नमस्कार साथीहरू, आज चाहिँ हामीहरू क्लास 10 एकाउन्टको इन्ट्रोडक्सन टु ट्याक्स जुन च्याप्टर 3 मा रहेको छ यसलाई फुल एक्सप्लेनेसन गर्नेछौँ, बुझ्नेछौँ। त्यसपछि प्रोपर नोट्सहरू पनि मैले बनाइदिएको छु, त्यो पनि तपाईहरुले गर्नुहुनेछ। साथसाथै इम्पोर्टेन्ट क्वेसन्सहरू जुन एसईईमा इम्पोर्टेन्ट छन् ती क्वेसन्सहरू पनि हेर्नेछौँ। सो इन्ट्रोडक्सन टु ट्याक्सबाट चाहिँ हामीहरूलाई नर्मल्ली 6 मार्क्सको सोधिरहेको हुन्छ है। हामीहरूलाई 6 मार्क्सको यसदेखि यसले क्यारी गरेको हुन्छ। 6 मार्क्स पनि 1 मार्क्स भनेको 1 नम्बरमा आउँछ हैन। त्यसपछि अर्को चाहिँ 5 मार्क्स जुन ग्रुप बीमा आउँछ। ग्रुप बीमा एउटा सर्ट क्वेसनमा 5 नम्बरको आउँछ अनि ग्रुप एमा एउटा 1 नम्बरको आउँछ। 6 मार्क्स चाहिँ हामीलाई टोटल आउँछ। सो जानु है, अब इन्ट्रोडक्सन टु ट्याक्समा चाहिँ अब ट्याक्स भनेको के हो त त्यो जान्नुपर्ने हुन्छ। ट्याक्स भनेको सिम्पली गभर्मेन्टको एउटा रेभिन्यू हो। यानि अब रेभिन्यू भनेको के हो भन्दाखेरि राजस्व, नेपालीमा राजस्व भन्छ, यानि कि गभर्मेन्टको आम्दानी, क्या सरकारको आम्दानी भनेर बुझ्नुहोस्। सरकारको आम्दानी ट्याक्स हो। अब फेरि आम्दानी भनेको के हो यसबाट जान्नुपर्ने हुन्छ। Government revenue refers to the income of the government from various sources. Revenue, government revenue अथवा रेभिन्यू मात्र भन्ला अथवा गभर्मेन्ट रेभिन्यू भन्ला अथवा पब्लिक रेभिन्यू भन्ला, जेसुकै भन्नुहोस् एउटै हो, यही डेफिनेसन लेखिदिने हो। त्यो भनेको के भन्दाखेरि इन्कम अफ the government, गभर्मेन्टको आम्दानी हो क्या, सरकारको आम्दानी हो, सरकारले गर्ने आम्दानी हो। फ्रम भेरियस सोर्सेस, विभिन्न स्रोतहरूबाट, के केबाट गर्छ, ट्याक्सबाट गर्छ। एउटा मेजर भनेको यही हो, ट्याक्स हो। ट्याक्स आम सर्वसाधारणबाट ट्याक्स जुन गभर्मेन्टले उठाउँछ नि त्यही नै हो गभर्मेन्टको रेभिन्यू, यानि गभर्मेन्टको आम्दानी त्यही नै हो। नन ट्याक्स रेभिन्यूहरू पनि हुन्छन्, जस्तै कि नन ट्याक्स रेभिन्यूमा तपाईँहरू पनि त बाइक चलाउनुहुन्छ होला, लाइसेन्स छैन होला होइन, चिट काट्छ होला, हो त्यो नन ट्याक्स रेभिन्यू फाइन्सहरू, पेनाल्टिजहरू होइन, अनि कसैलाई गिफ्टहरू उस हुन्छ। मानौँ अब कोन बनेका करोडपतिमा, को बन्छ करोडपतिमा 1 करोड कसैले जित्यो भने त्यहाँ त कर तिर्नुपर्ने हुन्छ हो, त्यस्ता करहरू चाहिँ नन ट्याक्स रेभिन्यू हुन्छन्। अर्को भनेको फरेन ग्रान्ट्स भनेर लेखिदिएको छु। यो फरेन ग्रान्ट्स भनेको विदेशबाट पैसा लियो भने विदेश वैदेशिक ऋण कति पुग्यो कति पुग्यो भनेर आउँछ नि त होइन। जुन अब अहिले जेठ 15, अस्ति भर्खरको जेठ 15मा पनि बजेट भाषण भयो, त्यहाँ पनि तपाईँहरूले सुन्नुभयो होला। भनेपछि फरेन ग्रान्ट्सहरूबाट चाहिँ हामीले रेभिन्यू कलेक्ट गर्छ गभर्मेन्टले। अब गभर्मेन्टले रेभिन्यू किन कलेक्ट गर्छ भन्दाखेरि त्यही त हो, अब देश चलाउनको लागि, देशको इकोनोमी चलाउनको लागि होइन, सरकारी कर्मचारीहरूलाई तलब भत्ता सुविधा सेवा सुविधा दिनको लागि अनि विकास निर्माणका कामहरू गर्नको लागि गभर्मेन्टलाई रेभिन्यू चाहियो हो कि नै। गभर्मेन्टलाई आम्दानी किन चाहियो भन्दाखेरि त्यही त हो, उसले के अरे विकास गर्नको लागि उसलाई आम्दानी चाहियो। त्यो आम्दानीको मुख्य स्रोत भनेको के हो, ट्याक्स हो। यसरी बुझ्ने। ट्याक्सको एक्ज्याक्ट डेफिनेसन के हो त त्यसो भए, tax is a source of government revenue. गभर्मेन्टको रेभिन्यू भनेर त हामीले सोर्स भनेर त हामीले यहाँ माथि पढिसकियो। Which is contributed by individuals. इन्डिभिजुअलले पनि कन्ट्रिब्युट गर्छ, त्यो आम्दानी इन्डिभिजुअलले पनि तिर्छ, अथवा इन्टाइटिज भनेको बिजनेसहरू, फर्म बिजनेसहरूमा पनि ट्याक्स लाग्ने गर्छ तिनीहरूले एकोर्डिङ टु the ल, कानुन अनुसार भनेर भनेको छ। अथवा तपाईँहरूले ट्याक्सको डेफिनेसन यो पनि लेख्न सक्नुहुन्छ, tax is a financial charge अथवा मोनिटरी चार्ज जे पनि लेख्न सकिन्छ, or fees impose by government, गभर्मेन्टले लाउने on legal entities or individuals. Legal entities भनेको त्यही हो, अब कानुनी संस्था होइन, अथवा इन्डिभिजुअल्स व्यक्तिगत मान्छेहरूलाई चाहिँ होइन, त्यो मान्छेहरूले कमाउने आम्दानीहरूदेखि लिएर हरेक कुरामा ट्याक्स के केमा लाग्छ भन्दाखेरि त्यही त हो। ट्याक्स लाग्ने भनेको प्रोपर्टी ट्याक्स भयो होइन, एउटा सम्पत्तिमा घरवाल कर भयो, तपाईँहरूको भेहिकलको ट्याक्स हुन्छ, तपाईँहरूको विभिन्न किसिमका ट्याक्सेसहरू हुन्छन्। अहिले चाहिँ हामीले टाइप्स अफ ट्याक्समा पनि पढ्छौँ यो कुरा। अब हामी कुरा गरौँ प्रिन्सिपल अफ ट्याक्स। अब ट्याक्स के सरकारले के हावादारीमा यत्तिकै लाग्छ त, त्यसका पनि केही सिद्धान्त होलान्, नियम होलान्, केही सिद्धान्त होलान् होइन, त्यसलाई अब हामीले हेर्छौँ। प्रिन्सिपल अफ ट्याक्सको नम्बर 1 मा छ प्रिन्सिपल अफ इक्वालिटी, यानि समानता हुनु पर्यो, कसैलाई काखा कसैलाई पाखा हुनु भएन। यानि कि जसले बढी आम्दानी गर्छ त्यसलाई बढी ट्याक्स हुनु पर्यो, जसले कम इन्कम गर्छ त्यसलाई कम ट्याक्स हुनु पर्यो, त्यही नै भनेको principle of certainty. Principle of certainty भनेको चाहिँ त्यो ट्याक्स पेयरलाई थाहा हुनु पर्यो क्या, उसले कति ट्याक्स तिर्ने हो, कहाँ गएर तिर्ने हो, किन तिर्ने हो, अथवा भनौँ त्यो के माध्यमबाट, मेथड अफ पेमेन्ट होइन, केबाट तिर्ने हो अथवा कति ट्याक्स तिर्ने हो, त्यो चाहिँ थाहा हुनु पर्यो क्या, सर्टिनिटी हुनु पर्यो, त्यो थाहा हुनु पर्यो भनेको। प्रिन्सिपल अफ कन्भिनियन्स, अब ट्याक्स पेयर जुन छ, ट्याक्स तिर्ने मान्छे, त्यसलाई कन्भिनियन्स हुनु पर्यो भनेको त्यसलाई सेवा सुविधा हुनु पर्यो, अनलाइनबाट ट्याक्स तिर्ने खालको हुनु पर्यो, अथवा उसलाई त्यो उसको कर कार्यालय नजिक हुनु पर्यो, त्यस्ता खालका कन्भिनियन्स हुनु पर्यो। अनि प्रिन्सिपल अफ इकोनोमी भनेको के हो भन्दाखेरि यो भनेको मितव्ययिता हुनु पर्यो। जस्तै कि तपाईँले अब ट्याक्स कलेक्सन गर्नु पर्यो नि त, ट्याक्स कलेक्सनको लागि ट्याक्सका अफिस होला, ट्याक्स कार्यालय होइन, कर कार्यालय होला, त्यसमा पनि कर्मचारीहरू हुन्छन्। अब त्यो यस्तो नहोस् कि ट्याक्स कलेक्ट गर्दाखेरि जति ट्याक्स उठेको त्योभन्दा बढी ट्याक्स कलेक्ट गर्न खर्च, त्यस्तो चाहिँ नहोस्।
मानव ट्याक्स कलेक्ट गर्न गरेको छ, 5 लाख ट्याक्स कलेक्ट गर्दैछ होइन, 5 लाख ट्याक्स कलेक्ट गर्दैछ मानव, 100, 5 लाख ट्याक्स कलेक्ट गर्दै, 5 लाख ट्याक्स कलेक्ट गर्नको लागि 6 लाख खर्च भयो, त्यो चाहिँ इकोनोमी भएन क्या। भनेको मतलब मितव्ययिताको सिद्धान्त, प्रिन्सिपल अफ इकोनोमी चाहिँ हुनु पर्यो भन्न खोजेको। अब productivity, principle of productivity, productivity भनेको प्रोडक्टिभ सेक्टरमा त्यो कलेक्सन भएको ट्याक्सहरू, जति पनि ट्याक्सहरू कलेक्ट हुन्छ त्यो चाहिँ प्रोडक्टिभ सेक्टरहरूमा लगाउनु पर्यो। यानि कि जस्तै कि हुन्छ नि इन्डस्ट्रीहरू खोल्ने, इन्डस्ट्रीहरू फर्महरू खोल्ने होइन, इन्डस्ट्रीहरूमा चाहिँ अब ती सामानहरू उत्पादन गर्ने, ती कुराहरू चाहिँ अब त्यो प्रोडक्टिभ सेक्टरहरूमा, जस्तै कि त्यसो इन्डस्ट्रीहरू खोलेपछि के हुन्छ, त्यहाँ इम्प्लोइमेन्ट हुन्छ होइन, त्यो प्रोडक्टिभ सेक्टरहरूमा लाग्नु पर्यो, जसले गर्दा चाहिँ ट्याक्स पेयर यानि कि पब्लिकहरूलाई पनि लागोस् कि हामीले ट्याक्स तिरेको चाहिँ कोही खेर गएको छैन भन्ने उसले उनीहरूलाई लागोस् क्या, त्यो चाहिँ हुनु पर्यो। अनि अर्को चाहिँ प्रिन्सिपल अफ इलास्टिसिटी, इलास्टिक लचकता भनेको चाहिँ यो चाहिएको बेलामा अथवा त्यो परेको बेलामा चाहिँ ट्याक्सको रेट चाहिँ घटाउन बढाउन सक्ने खालको चाहिँ हुनु पर्यो, इलास्टिसिटी। यो चाहिँ गुड ट्याक्स सिस्टमको क्वालिटीहरू पनि हुनै यिनी चाहिँ। अनि प्रिन्सिपल अफ डाइभर्सिटी भनेको चाहिँ यो पनि सेम त्यही नै हो, जस्तै कि जसले बढी आम्दानी गर्यो त्यसलाई चाहिँ बढी ट्याक्स लिने, कम आम्दानी गरेकोलाई कम ट्याक्स लिने, त्यो त्यही नै भनेको। प्रिन्सिपल अफ सिम्प्लिसिटी, ट्याक्स चाहिँ सिम्पल हुनु पऱ्यो, easy to understand, simple and easy to understand and operate है। यो एकदम इजी हुनु पऱ्यो, बुझ्नको लागि पनि सिम्पल हुनु पऱ्यो, इजी हुनु पऱ्यो। यो यदि बुझ्नको लागि नै, ट्याक्सै बुझ्नको लागि उस भयो भने यो पारदर्शिता हुन्न र यसमा करप्सन बढी हुन्छ, त्यस कारण चाहिँ सिम्प्लिसिटी हुनु पऱ्यो। नेक्स्ट टपिकमा जाऊँ हामीहरू। नेक्स्ट टपिकमा चाहिँ टाइप्स अफ ट्याक्स भनेको छ। यसमा चाहिँ करको प्रकारहरू, टाइप्स अफ ट्याक्स चाहिँ दुई प्रकारको हुन्छ, एउटा डाइरेक्ट ट्याक्स हुन्छ, अर्को भनेको इन्डाइरेक्ट ट्याक्स हुन्छ। डाइरेक्ट ट्याक्स भनेको जसको ट्याक्स हो त्यसले नै तिर्ने, त्यसलाई भनिन्छ डाइरेक्ट ट्याक्स, जुन चाहिँ अरू पर्सनमा हामीले सिफ्टेड गर्न सक्दैनौँ कि अरूलाई तैँले तिर भन्न हामीले सक्दैनौँ, त्यसलाई भनिन्छ direct tax. Direct tax is a form of tax paid by a person on whom it is legally imposed. जसलाई इम्पोज गरिएको, जसलाई त्यो कर लगाइएको उसैले तिर्ने। त्यसै इन्कम ट्याक्स, तपाईँले आम्दानी गर्नुभएको छ 30,000 भने अरूले ट्याक्स तिर्दैन हुन्छ, हुँदैन नि त, तपाईँले तिर्नुपर्ने हुन्छ। Income tax, property tax, vehicle tax, यो चाहिँ डाइरेक्ट ट्याक्सको इक्जाम्पल भयो जुन 1 नम्बरको लागि एकदमै इम्पोर्टेन्ट छ यो। त्यसपछि अर्को छ इन्डाइरेक्ट ट्याक्स। इन्डाइरेक्ट ट्याक्स भनेको जुन अरू मान्छेमा हामीले सिफ्ट गर्न सकिन्छ, जस्तै कि indirect tax is a form of tax impose on one person but paid by another. अरू मान्छेले, जस्तै त्यो एउटा मान्छेलाई लगाइएको हुन्छ, तिर्छ चाहिँ अरूले तिर्छ क्या। जस्तै कि भ्याटहरू भयो, भ्याट भनेको भ्याट भयो, एक्साइज ड्युटी भयो, कस्टम ड्युटी भयो। जस्तै फर इक्जाम्पल जस्तै कि भ्याटमा चाहिँ तपाईँहरूको धेरै हुन्छ, जस्तै कि तपाईँहरूले अब चाउ बिस्कुट किन्नुहुन्छ होला होइन, 10 रुपियाँको बिस्कुट किन्नुहुन्छ होला, यसमा तपाईँहरूलाई लाग्छ कि तपाईँले 10 रुपियाँ मात्र तपाईँले चाहिँ दिनुभएको छ जस्तो लाग्छ, तर यसमा धेरै भ्याटहरू जोडेर यो 10 रुपियाँ बनेको हो क्या। यो मार्क प्राइस जुन 10 रुपियाँ छ नि, यो 10 रुपियाँमा धेरै भ्याटहरू, धेरै ट्याक्सहरू जोडेर चाहिँ बनेको हुन्छ, जुन हामीले तिरिरहेका हुन्छौँ, इन्डाइरेक्टली हामीले तिरिरहेका हुन्छौँ, तर हामीले तिरेको जस्तो त लाग्दैन, तर हामीले तिरेका हुन्छौँ। र त्यही कुरा फेरि व्यापारीले कसलाई तिर्छ? सरकारलाई तिर्छ। अब व्यापारीले सरकारलाई आफ्नो पैसा तिर्छ त तिर्दैन, त्यो खासमा ट्याक्स कसले तिरेको हो? हामीले तिरेको हो नि त, किनकि त्यो सामानमा लागेको जति पनि पैसा छ त्यो हामीले तिरेको, त्यो सामानमा लागेको पैसा ट्याक्स जोडेर बनेको हो। अनि त्यो त्यही पैसा फेरि व्यवसायले उसलाई तिर्छ, सरकारलाई तिर्छ भनेपछि व्यवसायी त्यो व्यापारीले तिर्छ त? तिरेन नि त, हामीले तिर्यो नि त, कस्टमरले तिर्यो नि त। सो त्यही नै हो भ्याट। अनि कस्टम ड्युटी भनेको त्यही हो, भन्सार शुल्क भन्छ, यो चाहिँ विदेशबाट सामान ल्याउने बेलामा चाहिँ लाग्ने यो उस भयो। एक्साइज ड्युटी भनेको चाहिँ यो तपाईँहरूको चाहिँ यो सुर्तीजन्य मादक पदार्थहरूमा लाग्ने एउटा कर हो। अब हेर्नुहोस् है अर्को objectives, importance, advantage of tax. यो अब्जेक्टिभ्स भने पनि, इम्पोर्टेन्स भने पनि, एडभान्टेज भने पनि एउटै हो, यो यही नै हो एन्सर लेख्ने है। यो तिनटै भन्यो भने नझुक्किने एउटै हो। अब के हो त, ए ट्याक्स तिरेपछि के फाइदा हुन्छ? फाइदा त हुनु पऱ्यो नि त, ट्याक्स यत्तिकै तिर्ने, त्यसको केही उद्देश्य हुनु पऱ्यो, फाइदा हुनु पऱ्यो, एडभान्टेज, यो सबै एउटै हो है। जस्तो टु रेज रेभिन्यू, रेभिन्यूहरू रेज गर्नको लागि, रेभिन्यू भनेको के हो? आम्दानी, सरकारको आम्दानी बढाउनको लागि के, सरकारको आम्दानीको मुख्य स्रोत भनेको ट्याक्स हो भनेर पढिसक्यो हामीले होइन। आम्दानी चाहिँ किन बढाउने भन्दाखेरि विकास निर्माण गर्नको लागि, देशमा बाटो बनाउन, पुल बनाउन होइन, हस्पिटलहरू बनाउन, स्कुलहरू बनाउनको लागि, अनि सरकारी स्कुलमा पढ्ने भाइ बहिनीहरूलाई फ्रीमा पढाउनको लागि होइन, निःशुल्क उपचारहरू, त्यस्ता स्वास्थ्य उपचारहरू तिनी उस गर्नको लागि चाहिँ रेभिन्यूहरू त बढाउनु पऱ्यो। त्यो सो टु रेज रेभिन्यू बढाउनको लागि चाहिँ ट्याक्स इम्पोर्टेन्ट छ। टु रेगुलेट इकोनोमी, अब इकोनोमी पनि सञ्चालन गर्नु पऱ्यो, त्यसको लागि पनि ट्याक्सको इम्पोर्टेन्स अथवा अब्जेक्टिभ भयो। टु बुस्ट अप इकोनोमी एउटै भयो यो कुराहरू। टु रिड्युस अनइम्प्लोइमेन्ट, अनइम्प्लोइमेन्ट कसरी रिड्युस हुन्छ भन्दाखेरि त्यही त हो, जस्तै कि अब यसले चाहिँ ट्याक्स सङ्कलन गरेपछि त्यो प्रोडक्टिभ सेक्टरहरूमा लाग्छ। प्रोडक्टिभ सेक्टर भनेको फ्याक्ट्री भयो, इन्डस्ट्री भयो, फ्याक्ट्री इन्डस्ट्री जति खुल्छन् त्यति मान्छेहरूले रोजगार पाउँछन्, त्यति मान्छेहरूले इम्प्लोइड हुन्छन्, त्यति मान्छेहरू, त्यसले चाहिँ अनइम्प्लोइमेन्ट जुन बेरोजगारी छ त्यो चाहिँ कम गर्ने भयो, रिड्युस गर्ने भयो, घटाउने भयो।
To prevent concentration of wealth भने यानि कि अब जो जम्मा भइरहेको वेल्थलाई चाहिँ यसले उस गर्नको लागि, अब करै नतिर्ने भए त मान्छेहरूले त उस यत्तिकै 10,000 तिर्दैन नि त, सरकारलाई त्यत्तिकै दिन्छ दिँदैन नि त, कर तिर्ने भएपछि दिनै पर्ने हुन्छ। भनेपछि धनी धनी मान्छेहरू जो अलि बढी कमाउँछ उनीहरूबाट कर असुली गरेर चाहिँ गरिबहरूलाई चाहिँ उकास्नको लागि पनि यो एकदमै इम्पोर्टेन्ट छ। यसरी चाहिँ objective importance advantage of tax हामीले यसरी यसलाई बुँदागत रूपमा लेखेर एक्सप्लेन पनि गर्न सक्छौँ। अब यहाँ हेर्नुहोस् त एउटा कुरा, डाइरेक्ट ट्याक्सको चाहिँ फिचर्सहरू छुटेको रहेछ, फिचर्सहरू हेरौँ है एकचोटि। फिचर चाहिँ अब त्यही नै हो होइन, हामीले लगभग लगभग डिस्कस गरिसक्यौँ। Levied on individual and entities, अब यो इन्डिभिजुअलमा अथवा इन्टाइटिजहरू भनेको संस्थाहरूमा लगाइन्छ भनेर भनेको छ। अनि प्रोग्रेसिभ भनेको चाहिँ के भन्दाखेरि जति आम्दानी बढी भयो नि त्यति नै तपाईँहरूको रेट अफ ट्याक्स पनि बढी हुन्छ, त्यो भनेको प्रोग्रेसिभ हो। प्रोग्रेसिभ हुन्छ जति, किन भन्दा जति मान्छेले आम्दानी गर्यो, जति बढी मान्छेले इन्कम गर्यो महिनामा, जति धेरै कमायो त्यति नै बढी ट्याक्स लाग्ने गर्छ, त्यो भयो प्रोग्रेसिभ। अनि भेरिड फर्म्स भनेको छ र direct tax can take form such as income tax होइन, कर्पोरेट ट्याक्स भयो, क्यापिटल प्रोपर्टी ट्याक्स भनेको छ। एनुअल एसेसमेन्ट, यो एनुअल बेसिसमा हाम्रो यो डाइरेक्ट ट्याक्स चाहिँ एसेस्ड हुन्छ भनेर भनेको छ। नो ट्रान्सफरेबिलिटी भनेको अरूमा ट्रान्सफर गर्न पाइँदैन, जसको ट्याक्स हो त्यसैले तिर्नुपर्ने हुन्छ भनेर भनिएको छ। अब इन्डाइरेक्ट ट्याक्सका पनि केही फिचर्सहरू हेरौँ। लिभड अन कन्जप्सन, यो चाहिँ उपभोक्तामा बेस्ड हुन्छ भनेको छ। Levied on goods and services, यो चाहिँ गुड्स एन्ड सर्भिसेसमा बेस्ड हुन्छ भनेको। ट्रान्सफरेबिलिटी चाहिँ यो ट्रान्सफर गर्न सकिन्छ होइन। जस्तै goods and services, while seller of goods and services pay indirect tax to the government, the burden is transfer to the customer भनेको छ। जस्तै कि यो सेलरले यानि कि जसले बेच्ने हो, जसले व्यवसाय गर्ने हो, त्यसले ट्याक्स तिर्नुपर्ने भए तापनि त्यो चाहिँ ट्याक्स चाहिँ कसले तिरिरहेको छ भन्दाखेरि कस्टमर, तपाईँ हामी कस्टमरले चाहिँ तिरिरहेका हुन्छौँ, व्यापारीले भन्दा पनि हामीले तिरिरहेका छौँ इन्डाइरेक्टली। रिग्रेसिभ इन नेचर भनेको छ। रिग्रेसिभ आम्दानी बढेसँगै यो उसहरू चाहिँ घट्ने है, रेट अफ ट्याक्स चाहिँ घट्नेलाई रिग्रेसिभ इन नेचर भन्छ। नो इभ्याजन भनेको कर छली हुँदैन है यसमा। जस्तै यसमा चाहिँ डाइरेक्ट ट्याक्समा कर छली हुन्छ, यसमा हुँदैन है। जस्तै कि यसमा चाहिँ हामीले तिर्नै पर्ने हुन्छ नि 10 रुपियाँ, जस्तै तिमीहरूको 10 रुपियाँको म बिस्कुटको उदाहरण दिएको थिएँ हो, त्यसमा 10 रुपियाँको बिस्कुट त तपाईँले 10 रुपियाँ तिरेरै तपाईँले किन्नुपर्ने हुन्छ नि त। तर उता भनेको त त्यो इन्कम ट्याक्स, प्रोपर्टी ट्याक्स त मान्छेहरूले कति वर्षसम्म नतिरेका हुन्छन् भनेको उता कर छली गर्न सक्छन्, तर यहाँ त कर छली गर्न सक्दैनन्, किन भन्दाखेरि यो इन्डाइरेक्ट हुन्छ क्या। त्यही भएर कलेक्टेड एट भेरियस स्टेज, विभिन्न स्टेजहरूमा, जस्तै प्रोडक्सन गर्ने बेलामा, डिस्ट्रिब्युसन गर्ने बेलामा, सेलिङ गर्ने बेलामा, विभिन्न स्टेजहरूमा यसमा मान्छेहरूले युज गर्ने हुन्छन्। लेस पर्सनलाइज भनेको चाहिँ यसमा उपभोक्तामा बेस्ड हुन्छ क्या यो, rather than income or wealth. Income अब त्यो मान्छेले कति कमाउँछ के कमाउँछ भन्दा पनि त्यसले कति के कुन सामान चाहिँ किन्ने हो, कुन सामान चाहिँ उसले उपभोग गर्ने हो, त्यो यसमा चाहिँ भर पर्छ। जस्तै तपाईँले चाउचाउ किन्ने हो कि बिस्कुट किन्ने, अरू सामान के के किन्ने हो, तपाईँ त्यसमा चाहिँ भर पर्छ। तपाईँले कति कमाउनु छ त्यसमा यसको कुनै सरोकार नै हुँदैन। यसरी चाहिँ यो फिचर्सहरू भए इन्डाइरेक्ट ट्याक्सका। अब ट्याक्स सँगसँगै आउँछ अर्को हाम्रो आउँछ पर्मानेन्ट एकाउन्ट नम्बर, प्यान भन्छ। यसको चाहिँ फुल फर्म एकदमै इम्पोर्टेन्ट छ है, याद गर्नु होला। पर्मानेन्ट एकाउन्ट नम्बर भनेको छ प्यान। अब यो प्यान भनेको के हो भन्दाखेरि यो चाहिँ भनेको एउटा युनिक कोड हो जुन चाहिँ ट्याक्स पेयर प्रोभाइड गरिएको हुन्छ, जसले ट्याक्स तिर्छ तिनीहरूलाई चाहिँ प्रोभाइड गरिएको छ प्यान नम्बर। प्यान नम्बरमा अनिवार्य दर्ता गर्नुपर्ने हुन्छ भनेर नियम पनि आइरहेको छ। सो प्यानमा 9वटा डिजिटको नम्बर हुन्छ प्यान। अब यो प्यान बुझ्नुहोस्, यति बुझ्नुहोस् प्यानको चाहिँ के हो भन्दाखेरि एउटा व्यक्तिको एउटा प्यान नम्बर हुन्छ है, एउटा प्यान नम्बर हुन्छ, एउटा प्यान नम्बर हुन्छ इन्टायर लाइफभरि, उसको एउटा मात्र प्यान नम्बर हुन्छ इन्टायर लाइफभरि। उसले चाहिँ प्यानमा दर्ता गर्नको लागि अथवा प्यानमा दर्ता गर्नको लागि उसको 20,000 भन्दा बढीको इन्कम हुनपर्छ भनेर भनिएको छ है। 20,000 भन्दा बढीको इन्कम भयो भने चाहिँ उसले प्यानमा दर्ता गर्नुपर्ने हुन्छ। प्यानमा दर्ता चाहिँ किन गर्ने हो, प्यान चाहिँ किन आवश्यक छ भन्दाखेरि सुरुमा त कर तिर्नको लागि, दोस्रो भनेको पारदर्शिता ल्याउनको लागि, त्यो मान्छेले कर तिरेको छ कि नै भनेर त्यो थाहा पाउनको लागि पनि प्यानमा दर्ता गर्नुपर्ने हुन्छ। ट्याक्स क्लियरेन्सहरू ल्याउनु पर्यो, त्यति बेला प्यानमा दर्ता भएको हुनुपर्ने हुन्छ। अनि पछि तपाईँको करप्सनहरू घटाउनको लागि ट्याक्सको नाममा विभिन्न करप्सनहरू भइरहेको हुन्छ नि त। जस्तै मान्छेले आफ्नै ट्याक्स तिर्न पनि त 5,000को ट्याक्स तिर्न पर्यो, मान्छेले 10,000 भ्रष्टाचार गरिरहेको हुन्छ कि करप्सन गरिरहेको हुन्छ भनेपछि त्यसलाई कम गर्नको लागि पनि हामीले चाहिँ यो उस गर्नुपर्ने हुन्छ। अब कुनै पनि मान्छेले मानौँ राम भन्ने मान्छेले चाहिँ यदि दुईवटा बिजनेस गरेको छ भने एउटा राम किराना पसल भन्ने गरेको छ, अर्को भनेको राम कपडा पसल गरेको छ भनेपछि यो दुईवटा व्यवसायको मा छुट्टा छुट्टै प्यान नम्बर हुन्न, एउटै प्यान नम्बर हुन्छ। रामको प्यान नम्बर 1 2 3 4 5 6 7 8 9 छ मानौँ त्यो छ भने त्यही नै हो प्यान नम्बर। यो दुईवटा व्यवसायको एउटै प्यान नम्बर हुन्छ। यानि कि यसरी बुझ्नुहोस्, एउटा व्यक्तिको एउटा प्यान नम्बर हुन्छ भनेर बुझ्नुहोस्। अब यो प्यान नम्बर प्रोभाइड गर्ने चाहिँ आन्तरिक राजस्व विभागले गर्छ है, यो कुरा पनि जानिराख्नु होला।
बाँकीहरू चाहिँ डकुमेन्टहरू के के चाहिन्छ प्यानमा रजिस्टर गर्नको लागि भनेर भनेको छ। एप्लिकेसन फर्महरू चाहियो, फोटोकपी होइन, one copy of photo of applicants, professional certificate, professional person, यो चाहिँ नेचुरल पर्सनको लागि। अनि पछि फेरि copy of certificate of firm if any, citizenship, passport भनेको छ, कन्ट्याक्ट नम्बर, इमेल आइडी यताउति भनेको छ। अब इन्टाइटीको लागि यो संस्थाको लागि हो भने application form, certificate of entity registration, photocopy of memorandum and article of association, यो चाहिँ बिजनेस स्टार्ट, यो इन्डिभिजुअलको लागि, यो बिजनेसको लागि है, यो इन्डिभिजुअलको लागि, यो बिजनेसको लागि। अब यो memorandum of association, article of association, prospectus भन्ने चाहिँ तपाईँहरूले पछि पनि पढ्दै जानुहुन्छ। Photocopy of passport size of one person who does signature in the application form भनेको छ। Two copies of photo size photos of each partner in case of partnership firm भनेको छ। Map of major transactions place or head office भनेर भनेको छ। यसरी चाहिँ यो रिक्वायर्ड डकुमेन्टहरू पनि याद गर्नु होला, यो पनि सोध्न सक्छ। प्यान चाहिँ दुई प्रकारका हुन्छन्, एउटा पर्सनल प्यान हुन्छ, एउटा बिजनेस प्यान हुन्छ। पर्सनल प्यान भनेको तपाईँहरूले कुनै कुनै कम्पनीमा तपाईँले काम गरिराख्नु भएको छ, त्यहाँबाट आम्दानी गरिराख्नु भएको छ भने त्यति बेला पर्सनल प्यान हुन्छ त्यो तपाईँसँग है। त्यति बेला टिडिएस तपाईँले ट्याक्स, टिडिएसको ट्याक्स तिर्नुपर्ने हुन्छ, पर्सनल प्यान हुन्छ। त्यति बेला तपाईँहरूले फ्रिलान्सर गर्नुहुन्छ भने पनि पर्सनल प्यान हुन्छ। यदि तपाईँहरूले बिजनेस अपरेट गर्दै हुनुहुन्छ, कुनै पनि बिजनेस तपाईँहरूले सञ्चालन गर्दै हुनुहुन्छ भने त्यति बेला तपाईँसँग बिजनेस प्यान हुन्छ। यसरी प्यान चाहिँ दुई प्रकारका हुन्छन्। अर्को सब टपिक रहेको छ introduction to value added tax भनेको छ। भ्याट भनेको चाहिँ सिम्पली जति मूल्य बढ्दै गयो, 10,000को सामान 12,000 भयो भनेपछि त्यो बढेको जुन 2,000 छ नि, त्यो 2,000मा लाग्ने ट्याक्स चाहिँ भ्यालु एडेड ट्याक्स हो। जति एडेड भयो, भ्यालु जति एडेड भयो त्यति नै ट्याक्स लाग्नेलाई भ्यालु एडेड ट्याक्स भन्छ। यो भनेको एउटा इन्डाइरेक्ट ट्याक्स हो है, इन्डाइरेक्ट ट्याक्स हो भ्याट भनेको हामीले अघिबाटै पढेको छ। जस्तै कि तपाईँहरूलाई यहाँ दिएको छ है, हेर्नुहोस् इन अ नटसेल भनेर यहाँ पनि दिएको छ, यो पनि पढ्न सक्नुहुन्छ। नत्र भने भ्याटको डेफिनेसन जान्ने भनेको त VAT is indirect tax that is impose on goods and services on the base of value added amount in different stages of production distribution, यो भनेको छ। यो तपाईँहरूले जान्नुहोला। क्यारेक्टरिस्टिक्स पनि दिएको छ, यो भनेको इन्डाइरेक्ट ट्याक्सेसन हो यताउति भनेर दिएको छ, यो पनि तपाईँहरूले मजाले पढ्न सक्नुहुन्छ। यति पढेपछि तपाईँहरूको यो जुन च्याप्टर छ यो सकिन्छ है। नेक्स्ट भिडियोमा चाहिँ हामीहरूले बिजनेस एकाउन्टिङको पनि यस्तै गरेर एक्सप्लेनेसनसहित इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कस गर्नेछौँ। त्यतिन्जेलको लागि तपाईँहरूले अब यो कुराहरू, यिनी कुराहरू, किताबको पनि अलिअलि कुराहरू पढ्नुहोला। So thank you so much सबैजनालाई।